Lambo's out on Collins, I be.
फेरि एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। म फेरि पनि भ्लग बनाउनको लागि निस्किसकेको छु। बिहानै उठेँ, बिहानै उठिसके पश्चात चाहिँ अनि ब्रसहरू गरेँ, खानासाना खाएँ। अनि त्यस पछाडि म चाहिँ यात्रा गर्नको लागि यो घरतर्फबाटै छौडे भन्ने ठाउँमा जान लागेको छु। त्यहाँ चाहिँ म बस्ने ठाउँ हो, त्यो भएको कारणले गर्दाखेरि म चाहिँ त्यता जाँदैछु अब है त। आज चाहिँ 9 लगभग बिहानको 9:30 भइसकेको छ। म चाहिँ आज त्यता जानेछु। अब गाडी आउँछ होला सायदै, अब छुटिसक्यो कि 10 बज्न लागिसकेको छ, गाह्रै छ गाडी पाउनलाई। म चाहिँ जाँदैछु बस्ने ठाउँतिर। यो रोड चाहिँ हाइवे बनेको छ, त्यो भएको कारणले गर्दाखेरि खतरा बनाएको छ अहिले चाहिँ। गाडीको पर्खाइमा अब ठ्याक्कै गाडीको पर्खाइमा छु। यहाँबाट तामकोसी झर्ने हो, अनि तामकोसी झरेर चाहिँ झुले छौडेको गाडीमा जाने गयो भने जाने, उता जफेतिरबाट हुँदै गए पनि जाने छ है त। अनि म चाहिँ आज गाडी पर्खिँदैछु है त। लास्ट तनाव छ, गाडी आएको छैन, एकदम गाह्रो छ। आज साह्रै ढिलो निक्लेछ। ऊबाट दुईवटा टिप्परहरू आउँदैछ सायद, म तिनीहरूलाई रोक्छु, रोक्दो रहेछ के गर्छ सायद। मेरो कसैले पनि रोकेन। एउटा आम मान्छेको जिन्दगी एकदम के कष्टकर हुँदो रहेछ भन्ने खालको कुरा मैले बुझ्दैछु कि। जस्तो कि मान्छेहरू होइन, अब जब हामीलाई त यस्तो छ, झन् हामीभन्दा तल्लो लेभलको मान्छेहरूलाई कस्तो होला कि, अब एउटा गाडी नपाएर कस्तो समस्याको कुराहरू होइन। अब जब उनीहरूको गाडी छुट्छ, कसैले गाडी रोक्दैन होइन, एउटा इमर्जेन्सी अवस्थामा जानु परेको छ, इमर्जेन्सी ठाउँमा जानु परेको छ भनेदेखिलाई चाहिँ एकदम गाह्रो हुने। अब हामी आफैलाई पनि होइन, अब गाडी छुटेपछि त धेरै गाह्रो हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि पनि एकदम खतम हुँदो रहेछ कि। अब साधारण मान्छेलाई हेरौँ होइन, साथै हामी पनि त साधारणै हो हुन त, तर पनि यस्तो हुँदो रहेछ कि अब गाडी सिद्धिसकेपछि सिधै सिद्धो, छुटिसकेपछि छुट्टै छुट्टो, अब रोक्ने मान्छे कोही पनि हुँदो रहेछ कि। अनि अब परिस्थिति अनुसार हेल्प गरौँ भनेको कुरा मान्छे पनि हुँदो रहेछ कि। प्रायः जसो यस्तो त धेरै परिसकेको छ है मलाई त। अनि अब आफ्नो गाडी पनि हुँदैन होइन, अनि आफ्नो गाडी भएदेखि मात्रै अब फुर्र जान सजिलो हुन्छ। प्रायः मान्छेले आफ्नो गाडी किन्नुको कारणै, अलि ठुल्ठुलो मान्छेहरू गाडी किनेर हिँड्नुको कारणै त्यही रहेछ क्या। जब 2-4 घन्टा गाडी कुरो कुरो अनि रोको रोक्दैन त्यसले। अब सहरी क्षेत्रमा त ठिकै हो, तर गाउँ गाउँ अनि यो अलिक विकट ठाउँतिर त झन् गाह्रो, हिँडेर जानुपर्ने ठाउँहरूतिर है एकदम खतरा हुँदो रहेछ क्या। अनि जब कुनै धनी व्यक्ति छ भने चाहिँ उसले एउटा गाडी बाइक किन्न सक्दो रहेछ होइन। अब फेरि साधारण छ, उसलाई खाना लाउनु मात्रै पुग्छ, त्योभन्दा माथि उसले खर्च गर्न सक्दैन भने त गाह्रो छ नि त अवस्था। त्यस्तो गाह्रो अवस्थामा धेरै गाह्रो हुँदो रहेछ कि। अनि यो समस्या चाहिँ प्रत्येकलाई पर्छ क्या, प्रत्येकलाई पर्छ। अनि यस्तो समस्या पनि धेरै हुँदो रहेछ होइन, धेरै समस्याहरू हुँदो रहेछ। गाडी आफ्नो नहुँदाको पीडा मान्छेले थाहा पाउँछ नि त। अब मेरो पनि छैन त गाडी त होइन, र पनि म पनि त गाडी नै पर्खेर जाँदैछु छन त। त्यो भएको कारणले गर्दाखेरि पनि एकदम धेरै गाह्रो के, पर्खी, त्यस पछाडि एक ठाउँ ओर्ली, अर्को ठाउँ ओर्ली, अनि जा गाडी पर्खी, अनि एकदम गाडी चाहिँ किन्नुपर्ने रहेछ क्या। जुनसुकै भए पनि गाडी भन्नाले अब बाइक साइक हुन्छ नि त, त्यस्तो गाडीहरू चाहिँ किन्नुपर्ने रहेछ कि। अब तपाईँहरू पनि विचार गर्दै गर्नु होला, एउटा आम जिन्दगी जिउनलाई कस्तो अप्ठ्यारो अथवा परिस्थिति कस्तो खराब परिस्थिति हुँदो रहेछ। कतै हिँड्नु पर्दाखेरि, कतै जानु पर्दाखेरि, कतै अप्पर जोड समस्या परेर हिँड्नु परेको अवस्थामा अनि त्यस्तो समस्या हुन्छ कि है त।
सायद एउटा बोलेरो आउँदैछ, म त्यसलाई पनि रोकी हेर्छु है। रोक्यो भने रोक्यो, रोकेन भने
यो पनि नरोकी गयो। धेरै समय पछाडि एउटा टोयोटाले रोकेको छ मलाई चाहिँ, र यो टोयोटाबाट म चाहिँ चढेर तामकोसी जाँदैछु। यो चाहिँ धेरै राम्रो छ, एकदम भिआइपी चढ्ने जस्तो गाडी र एकदम धेरै राम्रो लाग्यो कि यस्ता मान्छेहरू हुँदो रहेछन् कि सहयोग गर्ने है त। म चाहिँ तामकोसीमा आइपुगिसकेको छु। तामकोसीको दृश्य यस्तो छ। व्यापारको लागि यहाँ धेरै आन्टीहरू, दिदीहरू बस्नु भएको छ, भाउजूहरू बस्नु भएको छ। विभिन्न व्यापारको लागि केरा, स्याउ, आँप, आँपको सिजन छैन के अरे, केरा, स्याउ अनि अङ्गुर बेच्नको लागि चाहिँ बस्नु भएको छ। म चाहिँ तामकोसी ओर्लेको छु र फेरि पनि पर्खिँदैछु झुले छौडेको गाडीलाई। लगभग 3 बजीतिर चाहिँ आउँछ होला र म जानेछु। चाहिँ झुले छौडे जाने गाडीमा चाहिँ चढिसकेको छु। म चाहिँ अहिले छपटमा छु। यहाँ मान्छेहरू छन्, साथीहरू। हामी छपटमा चढिरहेका छौँ। अब हामी छपटमा चढेर चाहिँ हामी जानेछौँ। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी चाहिँ धेरै समय पछाडि छपटमा बसेर वरिपरिको दृश्य हेरेर चाहिँ हामी जाँदैछौँ है त। यस्तै छ। अब चाहिँ तल प्याक छैन र हामी छपटबाट ओर्लिएर चाहिँ तल सिटमा बसिसकेका छौँ। गाडी खाली हुँदै गएको छ। धेरै मान्छे छैन, अब चाहिँ खाली हुँदैछ। त्यही भएको कारणले गर्दाखेरि हामी तल बसेका छौँ। हामी जाँदैछौँ, जस छौडे पुगेकै छैनौँ। हामी जाँदैछौँ, जाँदैछौँ, धेरैजना छौँ, अझै पनि जाँदैछौँ, पुगेकै छैनौँ। लगभग 1-1.5 घन्टामा हामी छौडे पुग्छौँ होला है त। म चाहिँ छौडे भन्ने ठाउँमा आएर ओर्लिसकेको छु। अब मेरो सामानहरू निकालेर म चाहिँ जाँदैछु आफ्नो गन्तव्यतर्फ। गाडी चाहिँ यस्तै रहेको छ है, यही गाडीमा आएको। अब चाहिँ म आफ्नो जान लागेको ठाउँतर्फ जाँदैछु। जे होस् यस्तै छ, बल्ल बल्ल आइपुग्यो। अब म आफ्नो